नमस्ते सबैजनालाई, सधैँ चाहिँ आज पनि म नेपाली शेयर बजारको डेली समरीको भिडियो लिएर उपस्थित भएको छु। आज नेपाली शेयर बजारमा 33 अङ्कको गिरावट देखेको छन्। 1.18% गिरावटसँगै नेपाली शेयर बजार 2833 को लेभलमा आइपुगेको छन्। हिजो 33 अङ्कले बढेको शेयर बजार आज 33 नै अङ्कले घटेको छन्। आज शेयर बजार घट्नुको मेन रिजन भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब प्राइभेट सेक्टरमा पनि अनुसन्धान गर्ने रे भन्ने न्युज बिहान आएको थियो। त्यसपछि मार्केटमा पेनिक सेलिङ प्रेसर देखेको छन्। हिजो मैले नेपाली शेयर बजारमा अब किन्ने अपर्च्युनिटी आउँदैछ है, अब किन्दै गरे हुन्छ भनेर एनालाइज गरेको थियो। तर अन्तिम आवरमा मैले एउटा कुरा के भनेको थिएँ भने हामीले आवरली टाइम फ्रेममा चाहिँ इभिनिङ स्टार प्याटर्न फर्मेसन भएको छन्, यसको इफेक्ट भोलिको इन्टरडेमा सामान्य गिरावट हुनसक्छ कि भनेर पनि भनेको थियो। तर त्यसमा चाहिँ सामान्य गिरावट होइन, आज त मार्केट क्र्यास नै भयो होइन, 1.18% गिरावट नै देखिएको छन्। हिजो जतिले बढ्यो आज त्यतिले नै गिरावट भएको छन्। अनि यसको मेन रिजन भनेको त्यही न्युजले नै हो होइन। अनि यो एउटा न्युजले सर्टेन टाइममा, भलै सर्टेन टाइममा यसको इफेक्ट नेगेटिभ होला, तर लङ टर्मको लागि यसको इफेक्ट राम्रै हुनेछन्। जस्तै कसरी भन्ने कुरामा चाहिँ कम्पनीहरूले आइपिओ लिस्टेड हुनुभन्दा अगाडि उनीहरूले रिपोर्ट देखाउँदाखेरि कम्पनी नाफामा भएको देखाउँछन्। कम्पनी आइपिओ मार्फत नेपाली शेयर बजारमा लिस्टेड भएपछि पछिको क्वार्टरको रिपोर्टहरू हेरेपछि त्यो कम्पनी यतिकै नेगेटिभ के अरे अर्निङहरू देखाउँछन्, के कम्पनी नोक्सानीमा भएको रिपोर्टहरू देखाउँछन्। त्यसमा चाहिँ नेप्सेसँग अनि सेभनसँग घुस खुवाएर, सेभनलाई घुस खुवाएर अब कम्पनीहरू लिस्टेड गराएको भन्ने आरोपहरू नै लागिरहन्छन् होइन। त्यही कुराहरू अनुसन्धान गर्न लागेको हुन्। अनि जुन अस्ति 55 नम्बर ब्रोकरमा, सरी 55 नम्बर ब्रोकरलाई पनि कारवाही गरेको थियो होइन, जुन 55 नम्बरमा काम गरेर आएको, ट्रेडिङ गर्ने, इन्भेस्टिङ गर्ने लगानीकर्ताहरू रहेको छन्, उनीहरूको पनि होल्डमा राखेको थियो। अनि त्यसैको कारणले पनि आज पेनिक सेलिङ देखिएको छन्। अनि ठुल्ठुलो लगानीकर्ताहरूले जसले ब्रोकरसँग पैसा लिने, त्यसपछि ब्रोकरकै पैसाले 1 महिना 2 महिनासम्म मार्केट उचाल्ने पछार्ने गरिरहेको छन्, त्यो कुराहरूलाई पनि। अनि लो क्याप कम्पनीहरूलाई उचाल्ने पछार्ने गर्ने गरेको थियो नि होइन, सानसानो लगानीकर्ताहरूले फसाउने, जस्तै नेपाल फाइनेन्सको कुरा गरौँ उदाहरणको लागि होइन, त्यस्तो गर्ने कम्पनीहरूमा चाहिँ अनि कर्णाली विकास ब्याङ्क त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउने, अनुसन्धान गर्ने भनेपछि आजको सेन्टिमेन्ट ठुल्ठुलो लगानीकर्ताले बेचेको जस्तो देखिएको छन्। त्यो कुरा हामी फ्लोर सिटमा पनि हेरौँ ल। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्टमा हामीले गर्न सक्ने भनेको चाहिँ टेक्निकल चार्टमा प्राइस एक्सनले कस्तो रियाक्ट गरेको छन् त्यो कुरा हो। सरकारले अनुसन्धान गर्यो, गर्न नहुने भन्न त भएन। अब अनुसन्धान गरेर मार्केट घट्यो भनेर सरकारलाई गाली गरेर पनि हुने होइन। हामीले गर्न सकिने काम भनेको प्राइस एक्सनले के देखाएको छन् त, प्राइसले के देखाएको छन्, हामीले आफ्नो के अरे पोजिसन होल्ड गर्नुपर्ने छन् कि आफ्नो पोजिसन सेल गर्नुपर्ने छ कि आफ्नो पोजिसन बाई गर्नुपर्ने छ, हो त्यो कुरा चाहिँ हामीले डिसाइड गर्न सकिन्छ। तर सरकारले यस्तो गरे हुन्थ्यो त्यस्तो गरे हुन्थ्यो भन्ने कुरामा चाहिँ हामीले त्यो कुरा गर्न सकिँदैन होइन। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्टमा त्यो कुराहरू पनि गर्नेछौँ अनि फ्लोर सिट पनि निहाल्नेछौँ हामी। आज मार्केट ओपनिङ भएको थियो 2868 को लेभलमा। त्यसपछिको सिनेरियो देख्न सकिन्छ मार्केटमा बायरहरूले जतिमा बायर राखेको थियो सेलरहरू त्यसैमा नै म्याचिङ गराउँदै सेलरहरू आफै तल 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 आएर बेचेको देख्न सकिन्छ। मार्केट आज 2823 को लेभलसम्म आइपुगेको थियो, तर अन्तिम आवरमा मार्केट थोरै सम्हालेर 2833 को लेभलमा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 9 अर्ब 31 करोडको किनबेच भएको देखेको छन् भने 2 करोड 7 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देखेको छन्। 33 अङ्कको गिरावटमा पनि 31वटा कम्पनीका लगानीकर्ताले कमाएको छन्, 236वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो सबै नयाँ कम्पनीहरू नै रहेको छन्, हिजो अस्ति मात्रै आइपिओ मार्फत लिस्टेड भएको कम्पनीहरू। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने सिन्धु विकास ब्याङ्कमा हो। यस्तै कम्पनीहरूलाई चाहिँ अनुसन्धान गर्ने भनेको के सिन्धु विकास ब्याङ्कमा हिजो अन्तिम आवरमा आएर यिनीहरूले सर्किट लगाएको थियो, आज फेरि नेगेटिभ सर्किट लागेको छन्। अनि बिडिसी, यो बोजुङ, क्रेस्ट, केकेएचसीमा आज टप लुजर्समा नाम देखिएको छन्। अनि हामी सब इन्डेक्सहरू पनि निहालौँ। आजको इन्टरडेमा सबैभन्दा धेरैले गिरावट हुने सेक्टर भनेको फाइनेन्स सेक्टर र ओदर इन्डेक्स रहेको छन्। अनि अरू सेक्टरहरू नेप्सेको हाराहारीमा रहेको छन्। अनि नेप्सेको भन्दा कमले गिरावट हुने सेक्टर भनेको banking sub index, life insurance, micro finance, mutual fund यिनीहरू रहेको छन्। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल एनालाइसमा आज नर्मल बेरिस क्यान्डल फर्मेसन भएर बसेको छन्, भलै EMA 20 भन्दा माथि नै रहेको छन्, 20 दिनको एभरेज प्राइसभन्दा माथि नै रहेको छन्। तर भोलिको दिनमा कम्पनीहरूलाई अनि ब्रोकरलाई, ठुल्ठुलो लगानीकर्तालाई सेभनले सरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्यो भने मार्केटमा एक केही समय सर्ट टर्मको सेलिङ प्रेसर देख्न सकिन्छ, त्यो 100% हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्ने कुरामा चाहिँ यदि मार्केटमा भोलिको दिनमा यो आजको रेड क्यान्डल भ्यालिड भएर भोल्युम साइज ठुलो रेड क्यान्डल फर्मेसन हुन्छ, EMA 20 भन्दा तलतिर रेड क्यान्डल फर्मेसन हुन्छ भने हामीले स्टप लस गर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा कस्तो कम्पनीमा चाहिँ स्टप लस गर्ने भन्दाखेरि अहिलेको सन्दर्भमा बुक भ्यालु 3 के अरे प्राइस टु बुक भ्यालु 3-4 रहेको कम्पनीहरू, हिजो अस्ति मात्र आइपिओ मार्फत लिस्टेड भएको कम्पनीहरूमा तपाईँहरूले एकदमै सर्ट सामान्य पोइन्ट नै राखेर के अरे स्टप लस गर्नुपर्ने हुन्छ। जस्तै यो लेभलमा 2770, 2775 को लेभलमा स्टप लस गरेर निस्किनुपर्ने हुन्छ। तर यदि तपाईँसँग यस्तो खालको कम्पनी छ जसले मजाले वर्षै वर्षै पछि बोनस दिन्छ, फन्डामेन्टल पनि राम्रै छ। अनि त्यसपछि अहिलेको सन्दर्भमा प्राइस टु बुक भ्यालु 2, 2, 2.5, अनि त्यसपछि 1.90 त्यस्तो हाराहारीमा रहेको कम्पनीहरूको स्टप लस भनेको यो लेभलमा 2670को लेभलमा। यो लेभलमा आएर पनि मार्केटमा नेगेटिभ क्यान्डलहरू नै फर्मेसन हुन्छ, ठुल्ठुलो भोल्युमसित नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छ भने त्यस्तो स्विङ ट्रेडरहरूले पनि स्टप लस यो लेभलमा लगाउन सकिन्छ 2670को लेभलमा, लगभग 170 जतिको पोइन्ट तल। तर तपाईँले अघि नै मैले भने सोलो हाइड्रो पावर जस्तो कम्पनी अनि सलभा विकास ब्याङ्क जस्तो कम्पनी, एसवाई प्यानल जस्तो कम्पनी अनि यो रिलायन्स स्पिनिङ मिल जस्तो कम्पनी जुन अहिले आइपिओको हाइप देख्न सकिन्छ नि कस्तो रहेको छन् होइन, त्यस्तो कम्पनीहरूमा सेलिङ प्रेसर आयो भने चाहिँ त्यस्तोमा चाहिँ एकदमै सामान्य पोइन्ट राखेर स्टप लस गर्नु होला होइन। अनि नेप्सेकै कुरा गर्नुपर्दाखेरि यो लेभलमा अघि नै मैले भने 2775को लेभलमा स्टप लस राखेर तपाईँले निस्किने बारेमा सोच्न सकिन्छ। यदि तपाईँ नाफामा छ, तपाईँ किन्ने बारेमा सोचिरहनु भएको छ भने केही समय भोलि नै चाहिँ नकिन्नु होला, भोलि मार्केटमा एकचोटि हेर्नु होला। EMA 20 भन्दा भोलि सामान्य डोजी क्यान्डलहरू फर्मेसन भएर EMA 20 भन्दा माथि बस्छ भने मार्केट स्टिल पोजिटिभ रहेको छन्, गिरावट चाहिँ रोकियो भनेर बुझ्न सकिन्छ, किनिहाल्नुपर्छ भन्ने होइन, वेट एन्ड सी गरेर बस्नु होला। तर EMA 20 भन्दा तलतिर मार्केटमा red candle with high volume formation हुन्छ भने मजाले स्टप लस गर्ने बारेमा सोच्न सकिन्छ। अनि मार्केटमा नेपाल सरकारले अनुसन्धान गर्यो, मार्केटमा यस्तो भयो त्यस्तो भयो भन्दा पनि भोलिको दिनमा त्यसको इफेक्ट त पोजिटिभ पनि पर्न सक्छ। भोलिको दिनमा अब सेबनले, नेपाल सरकारले, अर्थमन्त्रीले नीति नियम बनाएर सेयर बजारलाई चाहिँ यसरी चाहिँ दीर्घकालीन रूपमा राम्रो बनाउन सकिन्छ भनेर मार्केट बढ्यो भने चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामीले यहाँ एउटा हाम्रो रिस्क रिवार्ड रेसियो लगाउँ होइन। फर्स्ट टार्गेट भनेको हाम्रो यही लेभलमा 2960को लेभलमा, अनि हाम्रो स्टप लस भनेको यो लेभलमा लगाउनु 2770को लेभलमा। के अरे रिस्क रिवार्ड रेसियो पनि 1:2 हुन्छ होइन, यो पनि एकदम कम्फर्टेबल रिस्क रिवार्ड नै हो। त्यही भएको कारणले यदि तपाईँले कम्पनीहरू त्यही अनुसारको छ तपाईँसँग आइपिओ मार्फत अस्ति मात्रै लिस्टेड भएको कम्पनीहरू आइपिओहरू किन्नुभएको छ भने एकदमै सामान्य पोइन्ट राखेर स्टप लसको बारेमा सोच्न सकिन्छ। मार्केटमा यदि नेगेटिभ इफेक्ट भयो भने भोलिको दिनमा अस्ति जस्तै 55 नम्बर ब्रोकरलाई कारबाही गर्यो, त्यहाँको लगानीकर्ताहरूले अहिले ट्रान्जेक्सन होल्ड गरेर बसेको छन्। भोलिको दिनमा अर्को ठुलो ब्रोकरलाई, दुई तिनवटा ब्रोकरलाई, ठुल्ठुलो लगानीकर्ताहरूलाई कारबाही गर्यो भने, कम्पनीलाई कारबाही गर्यो भने एकदमै नेगेटिभ सेलिङ प्रेसर आउन सक्छ, पेनिक सेलिङ प्रेसर आउन सक्छ। त्यस्तो अवस्थामा त हामीले ए कि त घट्दैन भनेर बस्नुभन्दा पनि बरु यो लेभलमा बेच्ने, 2833को लेभलमा, 2800को लेभलमा बेच्ने, 2726को लेभलमा किन्न पायो भने त त्यही राम्रो भयो नि त, हामीलाई त्यसैमा नाफा हुन्छ नि त। हो, त्यसरी जान सकिन्छ। अनि हामी एकचोटि ट्रेडर फ्लोर सिट पनि निहालौँ। ट्रेडर फ्लोर सिटमा आजको इन्टरडेमा ठुल्ठुलो लगानीकर्ताले ठुल्ठुलो ब्रोकरहरूको सेन्टिमेन्ट कस्तो रहेको छन्, ट्रेडर फ्लोर सिट हेरौँ। ट्रेडर फ्लोर सिटमा देख्न सकिन्छ 58ले स्टिल बाइङ नै देखाएको छन्, 45 र 34ले बेचेको छन्, 45, 34, 42ले बेचेको छन् भने 58ले किनेको छन् अनि 57ले पनि किनेको छन्। सामान्यतया हेर्दाखेरि लगभग 10वटा मध्येमा 5वटाले बेचेको, 5वटाले किनेको जस्तो देखिएको छन् होइन। ब्रोकर एनालाइसिसमा त्यति धेरै देख्न सकिँदैन, तर यो 45, 34, 42 यो तिनवटा ब्रोकरले कुन कुन कम्पनी किनेको सरी बेचेको छन् त्यो पनि हेर्नु होला होइन। एकचोटि म 45को चाहिँ म हेरिदिन्छु, 45ले कुन कुन किनेको सरी कुन बेचेको रहेछ भनेर। इम्पिरियल सेक्युरिटिज सेलमा जाउँ। सेलमा देख्न सकिन्छ Reliance spinning mills, NHPC, Solo hydro power, Ngadi, SY panel, HRL, Shivam, Bandipur, Sona, HHL। यिनीहरूले बेच्ने बित्तिकै हामीले पनि बेचिहाल्नुपर्छ भन्ने होइन। टेक्निकल चार्ट पनि हेर्नु होला। तर सोलो हाइड्रो पावर र यो स्पिनिङ मिल्सको चाहिँ अहिलेसम्म त्यति धेरै मेच्योर भएको छैन चार्ट। त्यही भएको कारणले यदि सामान्य तपाईँले किन्नुभएको छ भने यिनीहरूमा एकदमै केयरफुल हुनु होला है। सोलो हाइड्रो पावर र RSML Reliance spinning मिल्समा। Reliance spinning mills company strong हो, राम्रो छ कम्पनी, तर 4500 5000 यसको प्राइस डिजर्भिङ प्राइस चाहिँ होइन कम्पनीको। यसको मैले 1200 1500सम्म ठिकै हो जस्तो लाग्छ होइन, तर त्यो भनेको 4-5 गुणा माथि रहेको छन् अहिलेको सन्दर्भमा। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.